अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबरको। दोस्रो पौवादुङमा बृहत माघी मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। माघ 1 गतेदेखि 9 गतेसम्म पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यका साथ बृहत माघी मेला हुने भएको हो। मेलामा आयातित वस्तुको बेचबिखनमा रोक लगाएर स्थानीय स्तरमा पाइने कृषि उत्पादन, कोदो, फापर, मकै लगायतका स्थानीय उत्पादनको स्टल रहने गाउँपालिकाले जनाएको छ।
पौवादुङमा गाउँपालिकाले यही माघ 1 गतेबाट 9 गतेसम्म सञ्चालन हुने दोस्रो आमन्त्रित राष्ट्रिय स्तरको खेलाडीहरू सम्मिलित हुने गोल्ड कप प्रतियोगिताको आयोजना गर्दैछ। यो प्रतियोगिता मार्फत खेलाडीहरूको खेल जीवनलाई व्यावसायिक बनाउनको निमित्त र अन्य खेलाडीहरूलाई पनि प्रोत्साहन गर्नको निमित्त ऊर्जा थप्ने विश्वास लिएको छु।
स्थानीय उत्पादनहरूको प्रयोगदेखि लिएर स्थानीय खानेकुराहरूदेखि लिएर बाहिरबाट टिमहरू आएर यहाँ खेलकुदमा मनोरञ्जन पनि लिने र स्थानीय चाहिँ आर्थिक गतिविधिहरू पनि यसमा चाहिँ क्रमशः अगाडि आउने हिसाबले हामीले यसलाई लिएका छौँ।
बृहत माघी मेलाले कृषि उत्पादनको बजारीकरणमा समेत सहजता थप्ने अपेक्षा रहेको छ। माघी मेला खेल क्षेत्रको विकाससँगै युवा तथा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासका लागि पौवादुङमा गोल्ड कप फुटबल पनि हुँदैछ।
प्रदेश नम्बर 1 भरिको टिमहरू, क्लबहरू, संस्थाहरू सहभागी हुनुभएको छ। नगरपालिका, गाउँपालिका सहभागिता हुनुभएको छ। 14वटा क्लबहरू सहभागिता हुनुभएको छ अहिले हालसम्म। हामीले 14वटा क्लबहरू, गाउँपालिका, नगरपालिकाहरूको हामीले टाइसेट समेत सार्वजनिक गरिसकेका छौँ।
3 लाख पुरस्कार राशिको प्रतियोगितामा नगरपालिका, गाउँपालिका, विभागीय टिम र आधिकारिक क्लबहरूसहित 14 टिमले सहभागिता जनाउनेछन्। द्वितीय हुने टिमले नगद 2 लाख मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। पौवादुङमा गाउँपालिकाको रङ्गशालामा सञ्चालन हुने प्रतियोगितामा 1200देखि 1500 दर्शक बस्न सक्ने गरी बाँसको प्याराफिड निर्माण भइरहेको छ।